हेलो सबैजना, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र म अस्ति तपाईँले मेरो भ्लगमा हेर्नुभएको थियो होला सायद है कि म दिदीको एनिभर्सरीमा यहाँ 25th एनिभर्सरीमा बोलाउनु भएको थियो। अन्त चाहिँ म यहाँ आएर त्यो एनिभर्सरीको कभर गरेर गएको थिएँ। र यहाँनिर आउँदाखेरि चाहिँ गोकुलेको त्यहाँनिर दिदीको घरमा आउँदाखेरि चाहिँ मैले यहाँनिर रानीखेत इको स्टे भन्ने एउटा जग्गा देखेको थिएँ। त्यो कभर गर्नु त्यो दिन मिलेन, ढिलो भइसकेको थियो। र आज चाहिँ तपाईँहरूको अगाडि म त्यो इको स्टे देखाउनेवाला छु। त्योभन्दा अगाडि चाहिँ म फर्स्टमा मेरो दाजुसँग चिनाउँछु तपाईँहरूलाई ल। दाजु, स्वागत छ मेरो भ्लगमा तपाईँलाई।
एकदम नमस्कार, भाइको भ्लग राम्रो छ, म हेर्छु है, मैले कमेन्टहरू पनि गरिरहेको छु भाइ, एकदम राम्रो, एकदम के भन्नु, अझ यसलाई बढाउँदै जाऊ, राम्रो होस् भाइ।
Thank you, thank you दाजु। र दाजु र म चाहिँ आज यहाँनिर यो रानीखेत खेत इको स्टे गोकुलेको छेउमा यहाँनिर एउटा जग्गा रहेछ है, त्यहाँनिर हामी आएको छौँ र यहाँको दृश्यहरू अब तपाईँहरूलाई देखाउनेछौँ।
खेत।
कस्तो राम्रो रहेछ जग्गा, हेर्नुहोस् न, यहाँ म तपाईँहरूलाई देखाउँछु ल।
कस्तो दामी रहेछ।
है दाजु, आमामा, यहाँनिर ओपन हेर्नुहोस्, ओपन।
दामी, दामी। कति राम्रो।
कत्रो ठुलो रहेछ नि जग्गा, आमामा, यहाँनिर।
गोकुलेमा है।
गोकुलेमा है, यस्तो दामी बनिसकेको।
बनिसकेको छ, हामीलाई थाहै छैन।
त्यही त।
थाहा पनि छैन हामीलाई, हामी त माथि माथि कुवा पनि बनिँदो रहेछ।
कुवा पनि बनिँदै रहेछ नि त यहाँनिर है, यहाँ बनाउनु हुँदो रहेछ यहाँ सबैजनाले है।
ए, हेलो भाइ।
हेलो, एकछिन भिडियो गर्छौँ होला हामी यहाँनिर।
के कुवा?
हेर्नुहोस् न, स्विमिङ पुल हेर्नुहोस् ल, यहाँनिर क्या दामी स्विमिङ पुल रहेछ। यहाँ हेर्नुहोस् त है, आम्मामामामामामा, यहाँ हेर्नुहोस्, यस्तो दामी स्विमिङ पुल, अति दामी नि हौ। अन्त यहाँ चाहिँ इको स्टे रहेछ है। यहाँनिर जग्गा कहाँनिर भन्नुपर्दाखेरि चाहिँ ठिकै गोकुले, यहाँ गोकुले फाटक छ माथि, गोकुले फाटकको दुई गोलाई मुनि त्यहाँनिर रहेछ। हेर्नुहोस् न, आम्मामामामा, यहाँबाट भ्यू हेर्नुहोस् ल, यी यस्तो दामी जग्गा रहेछ। अब तपाईँहरूलाई यहाँ स्विमिङ पुल देखाइहालेँ है, यहाँ भित्रबाट पनि देखाउँछु ल स्विमिङ पुल। आम्मामा, हेर्नुहोस् न, यहाँ बस्ने जग्गा रहेछ यहाँ हो, क्या दामी। यहाँनिर यस्तो रहेछ हो। अन्त यी स्विमिङ पुल तपाईँहरूले पछाडि हेर्नुहुँदैछ, नानीहरूको लागि ट्युबहरू पनि रहेछ। कस्तो दामी हो, आम्मामा, सोच्नै नसकेको है यो जग्गामा यस्तो बनिन्छ भनेर त, क्या दामी नि हौ। हैत्तेरिका। यहाँ अहिले यहाँको मालिकहरूसँग बात गर्नु मन परेको थियो, तर उहाँहरू यहाँनिर हामीले एकजना भाइ भेटेको छौँ कि, उहाँसँग यसो कुराकानी गरौँ न है। एक्सक्युज मी, तपाईँलाई मेरो भ्लगमा स्वागत छ है।
नमस्ते।
तपाईँको नाम?
प्रदीप तामाङ।
प्रदीप तामाङ है। तपाईँ यहाँ गर्नुहुन्छ?
हजुर, हजुर।
ए, यो खोलेको साँच्ची कति वर्ष भयो?
वर्ष त भएको छ नि तपाईँको 20 दिनहरू भयो।
ए, दिन पो भएको हो, वर्ष? ए, भर्खर पो रहेछ त है।
हजुर।
त्यही त म अस्ति आउँदाखेरि क्या, यहाँबाट ओह्रालो मेरो दिदीको घर छ नि त, त्यहाँ तल जाँदाखेरि यो देखेँ हो। टाइम पनि थिएन मेरोमा, म चाहिँ आउँ भनेर सोचेको थिएँ, त्यो पनि टाइमले मिलेन हो। अन्त चाहिँ आज चाहिँ आएर चाहिँ यहाँनिर कभर गरौँ भनेर चाहिँ आएको थिएँ है। र यो खास चाहिँ यो कसको हो यो?
यो चाहिँ तपाईँको हाम्रो यहाँ मुमा भन्नुहुन्छ नि, मुमा भन्दै चिन्छ फेमस।
यहाँ माथि है?
हजुर, मुमा भन्नुहुन्छ।
ए हजुर।
अन्त उहाँकै जग्गा हो, जग्गा चाहिँ।
हजुर।
अन्त उहाँको फ्यामिलीले रन गर्नुहुन्छ यो चाहिँ।
रन गर्नुहुन्छ है। यहाँ माथि मुमा भन्ने चाहिँ हाम्रो गुन्जन।
गुन्जन।
ओके,
गुन्जन दाले।
Okay, okay.
ए है।
भाउजूहरू हुनुहुन्छ।
ए भनेपछि यहाँनिर चाहिँ कस्तो मतलब खानापिनाहरूदेखि लिएर बस्नुहरू सबै छ?
खानापिना बस्नु तपाईँको मेन हाम्रो वेडिङको लागि हो यो भेन्यू।
वेडिङको लागि अति दामी रहेछ नि त है।
पार्टीहरू भयो। प्लस हाम्रोमा चाहिँ अब तपाईँको बेनिफिट चाहिँ के छ भने हाम्रोमा तपाईँको 80-90वटा गाडीको पार्किङ छ। त्यसले गर्दा अहिले चाहिँ हामीले पाँचवटा रुमबाट स्टार्ट गरेको छ। अब इन फ्युचर अब अलिक बढाउँदै जाने हो।
ए, अहिले चाहिँ रनिङ फाइभ?
अहिले रनिङ हुँदैछ, रेस्टुरेन्ट पनि, रुम पनि।
ए।
पाँचवटा रुम, अन्त स्विमिङ पुल।
हजुर।
अन्त तपाईँको अलिअलि कन्स्ट्रक्सनको पेन्डिङ कामहरू छ, बिस्तारै बिस्तारै गर्दै कम्प्लिट गर्दैछ। अब यो टिल समर चाहिँ फुल्ली रन हुन्छ।
ए, अब हामी त यहाँको लोकल भयौँ है। यहाँको लोकलहरू त अब हामी आएर यहाँ अब बस्ने कुरा त आएन, तर अब यहाँ आएर यसो स्विमिङ पुलमा इन्जोय सिन्जोय गरेर त्यो प्रबन्ध पनि छ नि है?
म पनि लोकलै परेँ, हजुर।
ए, लोकलै है। ए, त्यसो भए यहाँ यो स्विमिङ पुलको चार्ज चाहिँ कति छ?
स्विमिङ पुलको चार्ज तपाईँको पर पर्सन 300 हो।
पर पर्सन 300 है?
अन्त तपाईँको नानीहरूको लागि चाहिँ 200 हो।
नानीलाई 200।
5 वर्षदेखि मुनिको नानी चाहिँ फ्री नै हो।
200। ए, अच्छा, अच्छा।
5देखि अब तपाईँको 10, 15, 12 वर्षसम्मको लागि चाहिँ 200।
ए, अन्त के अरे खानापिनाहरू अब जस्तै हामी बिहान आयो भने यहाँ खानापिना लन्चहरू प्रबन्ध गरिदिनुहुन्छ है?
हजुर, हाम्रो ब्रेकफास्ट हुन्छ। रेस्टुरेन्ट चाहिँ नर्मली हाम्रो 10 बजीदेखि खोल्छ, 10, 10:30देखि हो। अन्त स्विमिङ पुल चाहिँ हामी अलिक छिटै खोल्छौँ हो। त्यहाँबाट तपाईँको रेस्टुरेन्ट तपाईँको ब्रेकफास्ट, लन्च, डिनर सबै हुन्छ।
ए, हुन्छ, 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 thank you तपाईँलाई। ए, दामी नि हौ है यो जग्गा दाजु। कस्तो लाग्यो दाजु तपाईँलाई?
मिठो, अति मिठो क्या, मिठो।
त्यही त, सोच्नै नसक्ने क्या अब है। कस्तो दामी जग्गामा रहेछ हो, पार्किङहरू पनि रहेछ यहाँनिर। लु है त।
पार्किङ त काफी रहेछ नि त अन्त, आम्मामामा।
त्यही त, लु है, तपाईँहरू यहाँनिर आउनुहुन्छ भने चाहिँ अब यहाँनिर रहेछ गकुलेमा है। आएर तपाईँहरूले मजा लिनु सक्नुहुन्छ है।
मजा लिनु।
यहाँ स्विमिङ
हामीले त अलिअलि भए पनि लियौँ हो।
मजा आउँछ यहाँनिर।
अब तपाईँहरूको पालो छ।
र हामी स्विमिङ पुलबाट निस्केर पनि बाहिर आएको छौँ है। र यहाँनिर एउटा यस्तो राम्रो होमस्टे रहेछ कि, अन्त यहाँ हाम्रो एकदमै चिनाजाना हाम्रो अङ्कलको होमस्टे छ है। त्यो होमस्टेमा लिएर जान्छु ल तपाईँहरूलाई। अन्त यहाँ कस्तो राम्रो जग्गामा रहेछ। अस्ति त म आएको, म तपाईँहरूलाई भनिहालेँ म है, दिदीको एनिभर्सरीको टाइममा। र यो होमस्टे यहाँनिर छ भनेर पनि थाहा थियो, तर म अब त्यति बेला खिच्नु मौका पाइनँ मैले। अन्त तपाईँहरूलाई चाहिँ म यहाँनिर यो होमस्टेमा लिएर जाँदैछु। दाजु, यहाँ होमस्टे त कसको पो हो यो होमस्टे? हाम्रो देवराज अङ्कल है?
देवराज शर्मा।
उहाँको अलिकति परिचय दिनुहोस् न तपाईँले।
देवराज शर्माको परिचय भन्दाखेरि नि, उहाँ एउटा कलाकार हुनुहुन्छ। उहाँले हिजो अस्ति पनि एउटा मुम्बईमा गएर एउटा कमल हसनको एउटा फिल्ममा एउटा सानो रोल पनि गरेर आउनु भएको छ। हजुर। र उहाँले नेपाली फिल्महरू उहिले दार्जिलिङ, खास दार्जिलिङ हो दाजु घर मलाई लाग्छ। र दार्जिलिङमा हुँदा पनि दाजुले धेरैवटा नाटकहरूमा त्यो गर्नुभएको हो। त्यसले गर्दाखेरि चाहिँ दाजुले अहिले यहाँनिर चाहिँ एउटा खुबै राम्रो होमस्टे पनि खोलिराख्नु भएको छ यहाँनिर। यो हाम्रो होमस्टे।
यहाँ हेर्नुहोस् न, हेर्नुहोस् न, म देखाउँछु तपाईँहरूलाई होमस्टे। यहाँनिर छ यी होमस्टेको नाम चाहिँ हाम्रो होमस्टे रहेछ, गकुले लोवर बम बस्ती। अन्त Hello, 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 hello.
Good evening, sir.
खै हेरौँ त को रहेछ त्यो यहाँ। यहाँ स्टुडेन्टहरू पनि भेटेँ मैले। यहाँ हाम्रो के अरे, तिम्रो नाम त के पो हो?
प्रनिशा।
प्रनिशा, प्रनिशा। कुन क्लास पुग्यो तिमी?
क्लास 8।
क्लास 8। ऊ चाहिँ को हो?
मलिना।
ए, मलिना। किन भागेको? भाग्दा पो रहेछ। ए, ल, ल, ओके, बाई। र यहाँ स्टुडेन्टहरू पनि भेटेँ। अब लु, भित्र जानेछौँ हामी होमस्टेभित्र र त्यहाँ के के छ तपाईँहरूलाई देखाउनेछौँ।